नमस्कार साथीहरू, यस अगाडिको भिडियोमा मैले नेपालको वन सम्पदा, यसको अवस्था र महत्त्व तथा वन विनाशका कारण र संरक्षणका उपायहरू सहित वनको वर्गीकरणको बारेमा पढेर सुनाएकी थिएँ। आज म तपाईहरूलाई नेपालका राष्ट्रिय निकुञ्ज सम्बन्धी विवरणहरू पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्र। राष्ट्रिय निकुञ्ज वातावरणीय संरक्षण, प्राकृतिक मनमोहकता कायम गर्न, दुर्लभ वन तथा वन्यजन्तुको संरक्षण गर्न तथा पर्यटकीय आकर्षण निर्माण गर्नका लागि राष्ट्रको निश्चित भूभागलाई निकुञ्जको रूपमा विकास गरिन्छ। विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्जको स्थापनासँगै नेपालमा यस विषयले महत्त्व पाएको देखिन्छ। राष्ट्रिय निकुञ्जको महत्त्व: वातावरण सन्तुलन कायम गर्न, वन र वन्यजन्तु संरक्षण गर्न, पर्यटकीय आकर्षण गर्न, जैविक विविधताको संरक्षण गर्न, जलस्रोतको संरक्षण गर्न, बाढी पहिरो लगायतका प्रकोपको न्यूनीकरण गर्न, वनजन्य औषधिको संरक्षण गर्न र काठ दाउरा आदि इन्धनको उचित उपलब्धता हासिल गर्न। यहाँ दिइएको सूचीमा नेपालमा रहेका राष्ट्रिय निकुञ्जको नाम, स्थापना वर्ष, त्यसको क्षेत्रफल, कुन जिल्लामा पर्दछ, कुन निकुञ्जमा कुन कुन प्रसिद्ध जनावरहरू, जङ्गली पशुपन्छीहरू पाइन्छ र ती निकुञ्जहरूका विशेषताहरू के के हुन् भन्ने सम्बन्धमा जानकारी दिइएको छ। यो सूची एकदमै लामो पनि छ र यसलाई पढेर सुनाउँदा तपाई कन्फ्युजनमा पर्न सक्ने हुनुभएकाले कृपया भिडियो रोकेर यो सूचीलाई हेरी जानकारी लिन सक्नुहुन्छ। यसमा नेपालका सबै राष्ट्रिय निकुञ्जहरूको विवरण संक्षिप्त रूपमा दिइएको छ। अब म नेपालका वन्यजन्तु आरक्षहरू सम्बन्धी पढेर सुनाउँछु। पर्सा वन्यजन्तु आरक्ष विक्रम सम्वत 2040 अर्थात् सन् 1984मा स्थापना गरिएको यो आरक्ष करिब 637.37 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो वन्यजन्तु आरक्षले चितवन, पर्सा, मकवानपुरका केही भाग समेटेको छ। यस आरक्षमा पाइने प्रसिद्ध जनावरहरूमा हात्ती, बाघ, चितुवा, बँदेल, जरायो र घोडा गधा आदि छन्। शुक्लाफाँटा वन्यजन्तु आरक्ष सन् 1976 विक्रम सम्वत 2031मा स्थापित यो आरक्षको हालको क्षेत्रफल 305 वर्ग किलोमिटर छ। यो आरक्ष कञ्चनपुर जिल्लामा अवस्थित छ। यहाँ 2000 भन्दा बढी बाह्रसिंगे पाइनुका साथै पाटेबाघ, भालु, हात्ती, दुर्लभ सालक, चितुवा, जरायो, चित्तल, गोही, लङ्गुर, कृष्णसार आदि जनावर पाइन्छन्। प्रसिद्ध रानीताल पनि यसैभित्र पर्दछ। कोची टप्पु वन्यजन्तु आरक्ष सन् 1976 अर्थात् विक्रम सम्वत 2032मा स्थापित यो आरक्ष सुनसरी जिल्लामा पर्दछ। यो आरक्ष 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दुर्लभ अर्ना, घडियाल, मगर गोही तथा विविध जातका माछा र देश विदेशबाट आउने चराचुरुङ्गीहरूको यहाँ वासस्थान छ। यस निकुञ्जमा 475 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। हालसम्म यसै क्षेत्रमा चरा महोत्सव हुने गरेको छ। सन् 1987मा इरानको रामसारमा भएको अन्तर्राष्ट्रिय सम्मेलनबाट संरक्षित सिमसार क्षेत्र घोषित भएको हो। अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा सूचीकृत हुने पहिलो नेपालको सिमसार क्षेत्र समेत हो। ढोरपाटन शिकार आरक्ष बागलुङ, रुकुम र म्याग्दी जिल्लाको करिब 1325 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित यो आरक्ष सन् 1987 अर्थात् विक्रम सम्वत 2044मा स्थापना भएको हो। यहाँ निलो भेडा, बँदेल, रतुवा, कृष्णसार, नाउर, थार, हिमाली भालु आदि जनावर पाइन्छ। यो एकमात्र शिकार आरक्ष हो। त्यसैगरी नेपालका संरक्षण क्षेत्रहरू यस प्रकार छन्। गौरीशङ्कर संरक्षण क्षेत्र नेपाल सरकारले विक्रम सम्वत 2066 पौष 27 गते अर्थात् सन् 2010मा राजपत्रमा सूचना प्रकाशित गरी विधिवत रूपमा गौरीशङ्कर संरक्षण क्षेत्र घोषणा गरेको यस संरक्षण क्षेत्रमा रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्लालाई समेटिएको र यसको क्षेत्रफल 2179 वर्ग किलोमिटर रहेको छ। अपिनम्पा संरक्षण क्षेत्र विक्रम सम्वत 2066 साल मङ्सिर 19 सगरमाथाको आधार शिविरमा बसेको मन्त्री परिषदको बैठकले नयाँ संरक्षण क्षेत्रको रूपमा अपिनम्पा संरक्षण क्षेत्र घोषणा गरे अनुसार विक्रम सम्वत 2067 साल सन् 2010मा यस संरक्षण क्षेत्रको स्थापना गरेको थियो। यो संरक्षण क्षेत्र दार्चुला जिल्लाको 1903 वर्ग किलोमिटरमा फैलिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र यो संरक्षण क्षेत्र कास्की, लमजुङ, मुस्ताङ, मनाङ र म्याग्दी जिल्लाको 7629 वर्ग किलोमिटरमा फैलिएको छ। यो संरक्षण क्षेत्र विक्रम सम्वत 2049 अर्थात् सन् 1992मा स्थापना भएको हो। यस क्षेत्रमा अनेकौं हिमाली जीवजन्तुहरू, मनोरम दृश्यहरू, पदयात्राको लागि उपयुक्त ठाउँहरू र पर्यटकीय महत्त्वका अनेकौं प्राकृतिक दृश्यहरू छन्। यो नेपालको संरक्षण क्षेत्रहरूमध्ये सबैभन्दा धेरै क्षेत्रफल भएको संरक्षण क्षेत्र हो। कञ्चनजङ्घा संरक्षण क्षेत्र 2035 वर्ग किलोमिटर क्षेत्र ओगटेको यो संरक्षण क्षेत्र ताप्लेजुङ जिल्लामा पर्दछ। यो विक्रम सम्वत 2054 अर्थात् सन् 1997 सालमा स्थापना गरिएको हो। यस क्षेत्रमा हिउँ चितुवा, कस्तुरी मृग, हिमभालु, घोरल, ब्वाँसो, नाउर आदि जनावर पाइन्छ। मनास्लु संरक्षण क्षेत्र विक्रम सम्वत 2055 साल अर्थात् सन् 1998मा स्थापित यो संरक्षण क्षेत्र मनाङ र गोर्खा जिल्लामा पर्दछ। यो क्षेत्र 1663 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। यस क्षेत्रमा हिउँ चितुवा, कस्तुरी मृग, नाउर लगायत विभिन्न चराहरू र अन्य जनावरहरू पाइन्छन्। कृष्णसार संरक्षण क्षेत्र बर्दिया जिल्लाको खैरापुर क्षेत्रमा रहेको दुर्लभ वन्यजन्तु कृष्णसारको संरक्षणका लागि गुलरिया नगरपालिका अन्तर्गतको 16.95 वर्ग किलोमिटर क्षेत्रलाई नेपाल सरकारले विक्रम सम्वत 2065 साल फागुन 23 गते कृष्णसार संरक्षण क्षेत्रको रूपमा घोषणा गरेको थियो। नेपालका संरक्षित पन्छीहरू जस अन्तर्गत कालो सारस, सेतो सारस, सारस, चीर, डाँफे, मुनाल, राजधनेश, खरमजुर र सानो खरमजुर पर्दछन्। त्यसैगरी संरक्षित घस्रने जन्तु अन्तर्गत अजिङ्गर, घडियाल र सुन गोहोरो पर्दछन्। त्यसैगरी संरक्षित स्तनधारी जन्तुहरू अन्तर्गत आसामी रातो बाँदर, सालक, हिस्पिड खरायो, सोँस, ब्वाँसो, हिमाली रातो भालु, हाब्रे, लिङसाङ सिलु, चरीबाघ, लिङ्स, बाघ, हिउँ चितुवा, जङ्गली हात्ती, गैँडा, पुड्के बँदेल, कस्तुरी मृग, बाह्रसिँगे, गौरी गाई, जङ्गली याक, अर्ना, नायन, चिरु, कृष्णसार, चौका, हुँडार र ध्वाँसे चितुवा पर्दछन्। त्यसैगरी नेपाल सरकारद्वारा प्रतिबन्धित वन पैदावारहरूको पनि यहाँ सूची दिइएको छ। यो सूचीलाई पनि तपाई आफ्नो भिडियो एकछिन पज गरेर पढ्न सक्नुहुन्छ र यसबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब म मध्यवर्ती क्षेत्रको बारेमा पढेर सुनाउँछु। मध्यवर्ती क्षेत्र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षका वरिपरिका जनतालाई आरक्ष राष्ट्रिय निकुञ्जका वन्यजन्तु र जनावरले दुःख दिने, लगाइएका कृषि फसल समेत खाइदिने गरेकोले त्यस्ता क्षेत्रको वरिपरिको केही भाग छुट्याउने गरिन्छ। त्यस क्षेत्रलाई मध्यवर्ती क्षेत्र भनिन्छ। मध्यवर्ती क्षेत्रको स्थानीय जनतालाई कुल आम्दानीको 30% सम्म आम्दानी उपलब्ध गराई उनीहरूलाई सहयोग जुटाउने उद्देश्यले यस प्रकारको भूमि छुट्याउने गरिन्छ। नेपालमा रहेका मध्यवर्ती क्षेत्रहरू यस प्रकार छन्। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, लाङटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, मकालु वरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, शुक्लाफाँटा वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्र, त्यसैगरी कोशी टप्पु वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्र, पर्सा वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्र, रारा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र गरी कुल 12वटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षबीच के फरक छ त्यसको बारेमा पढेर सुनौ। राष्ट्रिय निकुञ्ज भनेको त्यो क्षेत्र हो जहाँ वन्यजन्तु, वनस्पति र अन्य प्राकृतिक सुन्दरतालाई प्राकृतिक रूपमा नै राखेर जोगाइएको हुन्छ। निश्चित नियमभित्र रहेर यस्ता प्राकृतिक वन्यजन्तु, वनस्पति आदि उपभोग गर्न पाइन्छ। वन्यजन्तु आरक्षमा उपभोग गर्न पाइँदैन। यस अन्तर्गत संरक्षण र सम्वर्धन मात्र गरिएको हुन्छ। यसबाट के बुझिन्छ भने कुनै वन्यजन्तु आदिको लोप हुन आँटेमा त्यसलाई संरक्षण क्षेत्र कायम गरी निश्चित समयमा पर्याप्त मात्रामा प्राकृतिक उपजहरू भएपछि नियमको परिधिमा रही निकुञ्जको रूपमा उपयोग गर्न सकिन्छ। त्यसैगरी वन ऐन 2049ले नेपालको राष्ट्रिय वन व्यवस्थापन तथा उपयोग सम्बन्धमा गरेका व्यवस्थाहरू यस प्रकार रहेका छन्। नेपालको वन जंगललाई 7 प्रकारमा वर्गीकरण गरिएको। राष्ट्रिय वनको सिमानाभित्र निजी जग्गा पार्न र प्राप्त गर्नमा प्रतिबन्ध लगाइएको। राष्ट्रिय वनभित्रको जग्गा कसैले पनि दर्ता गर्न वा गराउन नपाउने व्यवस्था। नेपाल सरकार वा नेपाल सरकारबाट अधिकार प्राप्त अधिकारीबाट पट्टा वा पुर्जी गरी वा अरू कुनै प्रकारले हक वा सहुलियत प्राप्त गरेकोमा बाहेक कुनै व्यक्तिलाई राष्ट्रिय वनमा कुनै किसिमको हक वा सहुलियत प्राप्त नहुने व्यवस्था। त्यसैगरी नेपाल सरकारको आदेश बमोजिम बाहेक कुनै व्यक्तिले राष्ट्रिय वनमा आफूले पाएको हक वा सहुलियत अरू कसैलाई बिक्री, बन्धक, दान, दातव्य वा सट्टा गरी वा अरू कुनै प्रकारले हक छाडिदिन नपाउने। र अन्त्यमा रहेको छ नेपाल सरकारले वा नेपाल सरकारबाट अधिकार प्राप्त अधिकारीले वनको विकास र संरक्षणको निमित्त राष्ट्रिय वनभित्र पर्ने जोसुकैको निजी वा सार्वजनिक बाटो वा खोला बन्द गर्न सक्ने आदि जस्ता व्यवस्थाहरू गरिएको छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।